नमस्कार। कति गर्वको कुरा भन्नुहोस् त, सिक्किमको एउटा गोर्खाली चेली जसको नाम चाहिँ हो जस्टिस मीनाक्षी मदन राई चाहिँ बिहारको पटनाको हाइकोर्टको चिफ जस्टिस बन्न जाँदैछन्। अब यस्तो प्रतिष्ठित पदमा एउटा गोर्खा चेली पुग्दाखेरि तपाईँलाई हर्ष लाग्यो लागेन कमेन्ट्समा अवश्य भनिदिनु होला। मलाई चाहिँ साह्रै धेरै हर्ष लागेर भन्न जाँदैछु। 22 मई 2026 को दिन सुप्रिम कोर्ट अफ इन्डियाको बोर्ड कलिजियमले जस्टिस मीनाक्षी राईज्यूलाई चाहिँ पटनाको हाइकोर्टको चिफ जस्टिस बनाउने निर्णय लिएका छन्। अर्थात् उहाँहरूले रिकमेन्ड गरेर पठाइसकेको छ, सिफारिस गरेर राष्ट्रपतिकोमा पठाइसकेको छ। र उनको विषयमा भन्न अघि म के भन्न चाहन्छु भने, कुनै म जर्नलिस्ट छैन, पत्रकार होइन, तर मलाई यस्तो कुराहरूले मनमा धेरै खुसी लाग्छ, साथै मलाई प्रोत्साहन पनि, इन्करेजमेन्ट पनि भित्रबाट भएर आउँछ र म यस्तो कुराहरू हेर्नु गर्छु र मैले जुन चाहिँ चिज पाउँछु त्यो तपाईँसम्म पुर्याउन चाहेको। तपाईँलाई के कस्तो लाग्छ हाम्रो चेलीहरूले यसरी प्रगति गरेको देख्दा, यदि कस्तो के लाग्छ तपाईँले कमेन्ट बक्समा अवश्य भनिदिनु होला। अनि वर्तमानमा उनी अहिले सिक्किमकै हाइकोर्टको एक्टिङ चिफ जस्टिस पनि काम गरिरहनु भएको रहेछ। उनले समाजमा धेरै धेरै कल्याणकारी कामहरू पनि गर्नुभएको छ र यस विषयमा पछि भन्दै जाउँला। र उनको जन्म चाहिँ 12 जुलाई 1964मा गान्तोकमै भएको रहेछ जन्म चाहिँ। अनि पिताको नाम चाहिँ मदन मोहन, गृह सचिव पनि, आमाको नाम रवि माला, शिक्षक हुनु। अनि उनको प्रारम्भिक जुन चाहिँ शिक्षा छ त्यो चाहिँ ताङचेन स्कुल गान्तोकमा र डाउहिल खरसाङको स्कुलमा पनि गर्नुभएको रहेछ। त्यसको पछि चाहिँ दिल्ली गएर चाहिँ लेडी श्रीराम कलेज दिल्लीमा पोल साइन्समा अनर्स गरेर चाहिँ त्यहीँनिर पढ्दै पढ्दै एलएलबी चाहिँ क्याम्पस ल सेन्टर दिल्ली युनिभर्सिटीबाट गर्नुभएको रहेछ। एलएलबी गरिसकेपछि प्र्याक्टिस गर्नुभयो। प्र्याक्टिस गरेर 1990मा चाहिँ फर्स्ट महिला फर्स्ट क्लास जुडिसियल मेजिस्ट्रेट बनेर सिक्किममा काम गर्न सुरु गर्नुभएको हो। 15 अप्रेल 2015मा चाहिँ सिक्किमको हाइकोर्टको पहिलो महिला एउटा न्यायाधीश बनेकी रहेछिन्। अब कस्तो खुसीको कुरा भन्नुहोस् त। र जसरी आज सिक्किम हाइकोर्टको एक्टिङ चिफ जस्टिसको कार्यभार पनि निभाइरहनु भएको छ, त्योभन्दा पहिला पनि धेरैपल्ट उनले यो कार्यभार निभाउनु भएको रहेछ। यो कार्यभार चाहिँ उनले 2018मा पनि, 2019मा पनि, 2020मा, 2021मा र 2025मा पनि उनले एक्टिङ चिफ जस्टिसको कार्यभार निभाउनु भएको रहेछ। अब चाहिँ Chief Justice of High Court Patna बिहारको हुन जाँदैछ। त्यो चाहिँ कहिले हो भन्दा 4 जुन 2026को दिन चाहिँ उहाँको चिफ जस्टिस जो चाहिँ जसको नाम चाहिँ हो साजन कुमार साहुज्यूको रिटायरमेन्ट भएपछि चाहिँ उनलाई नियुक्त गर्ने रहेछ राष्ट्रपतिद्वारा। र तपाईँलाई के कस्तो लाग्यो, खुसी लाग्यो, राम्रो लाग्यो, लागेन, आफ्नो कमेन्ट अवश्य गरिदिनुहोस् होला। र आफ्नो प्रतिक्रिया दिँदै यो भिडियो राम्रो लाग्यो भने चाहिँ अरूसम्म पुरा पनि पुर्याइदिनुहोस्, ताकि हाम्रो नानीहरूले यो देखेर उनीहरूको भित्र पनि एउटा उत्साह जागोस्, प्रेरणा जागोस् कि म पनि जीवनमा केही गर्छु, यस्तै काम गर्छु भनेर आजदेखि नै मेहनत गर्न थालोस्। अनि तपाईँको पनि नानीहरू छ भने तपाईँको नानीहरूलाई पनि भिडियो चाहिँ अवश्य देखाउनुहोस्। मेरै भिडियो नदेखाए पनि अरूले पनि उनको बारेमा भिडियो बनाएको होला, त्यो भिडियो देखाएर अलिकति उत्साहित बनाउने, प्रेरणा दिने काम अवश्य गर्नुहोस् भन्दै आज म यहीँ बिदा लिँदैछु। धेरै धेरै धन्यवाद।